कान्छी भने म पनि अब मर्छु भनेर मर्नु जाँदाखेरि भने कान्छीको छाया, कान्छीको आत्मा आएर भने त मर्नु हुँदैन, तँ जस्तो हिम्मत गर्ने नारी पनि मऱ्यो भने अरू साधारण नारीहरूको के हालत हुन्छ होला, त मर्नु हुँदैन भनिसकेपछि भने कान्छी त्यहाँबाट हाम फाल्नु नहाम फालिकन घर जाँदै गर्ने क्रममा भने एउटा नयाँ मान्छेले मलाई बाटो देखाइदिनुहोस्, मैले बाटो बिर्सिएँ, म फुपू घर आएको थिएँ भन्दाखेरि भने कान्छीले
नरौ कान्छीको आमा, नरौ।
हुन्छ माथि गाउँसम्म छोडिदिनु भनेर भन्दाखेरि भने कान्छीले हुन्छ मेरै पछि पछि आउनुहोस्, तपाईँलाई म गाउँसम्म छोडिदिन्छु भनेर कुरा गरिरहेको गाउँलेले देखिसकेपछि भने गाउँलेले नाना भाँती सोचेको हुन्छ।
हेर्नु त कान्छीको बुवा, कान्छी घर जाँदाखेरि माइतै फर्केर आएर होला भनेर कति मायाले रहरमा बालेर
साथीहरू, यो गाउँलेहरू यस्तै नै हुन्छन्।
त्यहाँबाट त्यहाँ तिनपल्ट चारपल्ट फर्केर आउँथे।
एउटा दुईजना मान्छे गफ गरिबसेको देखिसकेपछि भने यिनीहरूको त लभै परेछ यान त्यान सोच्ने खालको गाउँलेहरूको मानसिक दिमागमा नै यस्तो सोचहरू आइरहेको हुन्छ।
कान्छाले हामीसँग नातै तोडेर गइँची भनेर हिँड्यो। हामी यसरी हेरेर बसेका छौँ, एकपल्ट फर्केर हेरेन, कति दुःखी होला के। हेरेन।